हरेक वर्ष विश्वको आधा जनसङ्ख्याले टाउको दुखाइ अनुभव गर्छ। अधिकांश टाउको दुखाइ सामान्य हुन्छन्, तर केही प्राणघातक हुन सक्छन्। तपाईको टाउको दुखाइ केवल तनावकै कारणले हो कि कुनै गम्भीर समस्याको संकेत? नमस्कार, म डाक्टर Rehan Pradhan, MD internal medicine विशेषज्ञ। आज म तपाईलाई टाउको दुखाइ, यसको कारणहरू र सबैभन्दा महत्त्वपूर्ण गम्भीर कारकका चेतावनी संकेतहरूबारे जानकारी दिनेछु। टाउको दुख्नु एक सामान्य समस्या हो। प्राय सबैले आफ्नो जीवनमा कम्तीमा एकपटक अनुभव गरेका हुन्छन्। यो अस्पताल जानुको प्रमुख कारणहरूमध्ये एक हो र विश्व स्वास्थ्य सङ्गठन अनुसार विश्वका 50% मानिसहरूले वर्षमा कम्तीमा एकपटक टाउको दुखाइको अनुभव गर्छन्। एउटा रोचक फ्याक्ट के हो भने हाम्रो मस्तिष्क आफैले पीडा महसुस गर्न सक्दैन। मस्तिष्कमा पीडा महसुस गर्ने रिसेप्टर्सहरू हुँदैन। त्यसो भए टाउको किन दुख्छ त? वास्तवमा पीडा मस्तिष्क नजिकैका संरचनाहरू जस्तै मेनिन्जिज यानि मस्तिष्क आवरण, नर्भ्स, रक्तनलीहरू, छाला र मांसपेशीहरूबाट उत्पन्न हुन्छ। यो भागहरूमा जलन, सुजन वा चाप हुँदा तिनले मस्तिष्कमा पीडाको संकेत पठाउँछन्। टाउको दुखाइको प्रसारणमा संलग्न प्रमुख संरचनाहरूमा ट्राइजेमिनोभास्कुलर सिस्टम, ट्राइजेमिनोसर्भाइकल कम्प्लेक्स र थ्यालेमस तथा कर्टेक्स पर्दछन्। तपाईको टाउको भित्रको पीडा मेनिन्जिज, आँखा, कान, प्यारानेजल साइनस वा अन्य संरचनाहरूबाट उत्पन्न हुन सक्छ। धेरैजसो टाउको दुखाइहरू प्राइमेरी हेडेक्स हुन्छन्, जस्तै टेन्सन टाइप हेडेक र माइग्रेन। यिनीहरू पीडादायक र अशक्त बनाउने भए तापनि प्राणघातक भने हुँदैनन्। यस्ता दुखाइको पहिचान प्राय बिरामीको विवरणमा आधारित हुन्छ भने सिटी स्क्यान वा एमआरआई आवश्यक पर्दैन। तर कहिलेकाहीँ टाउको दुखाइ गम्भीर रोगको चेतावनी संकेत पनि हुन सक्छ। सेकेन्डरी हेडेक मस्तिष्कको संक्रमण, हेमोरेज वा ट्युमर जस्ता कारकहरूबाट हुने गर्दछ। यी पहिचान गर्नका लागि केही चेतावनी संकेतहरू ख्याल गर्नु जरुरी हुन्छ। स्मृतिका लागि स्नुप भन्ने निमोनिक याद गर्न सकिन्छ। सिस्टमिक लक्षणहरू जस्तै ज्वरो, तौल घट्नु वा सेकेन्डरी रिस्क फ्याक्टर्स जस्तै क्यान्सर वा एचआईभी पोजिटिभ भएका व्यक्तिहरू। न्युरोलोजिकल लक्षणहरू जस्तै कमजोरी, संवेदना हराउनु वा बेहोस हुनु। अचानक सुरु हुने टाउको दुखाइ, विशेष गरी केही सेकेन्डमै चरम पुग्ने थन्डर क्ल्याप हेडेक्स। 50 वर्षभन्दा माथिको उमेरमा पहिलो पटक नयाँ टाउको दुखाइ हुनु र क्रमशः बढ्दै गएको टाउको दुखाइ, आसनले फरक पार्ने दुखाइ वा आँखाको प्यापिलिडीमा जसले मस्तिष्क सुन्निएको संकेत दिन्छ। आँखा भनेको मस्तिष्कतर्फ हेर्ने झ्याल सरह हो। रेटिना मानव शरीरको एकमात्र भाग हो जहाँ हामीले प्रत्यक्ष रूपमा नर्भस सिस्टमलाई हेर्न सक्छौँ। आँखाको फन्डस अर्थात् पछाडिको भागमा रक्तनलीहरू बाहिरी रूपमा हेर्न सकिन्छ। यसका लागि डाक्टरले तपाईँको आँखामा अप्थाल्मोस्कोप प्रयोग गर्छन्। यी सबै रेड फ्ल्याग्सहरूमध्ये सबैभन्दा डरलाग्दो भनेको अचानक सुरु हुने अत्याधिक पीडादायक टाउको दुखाइ हो, जसलाई बिरामीहरूले प्राय जीवनकै सबैभन्दा नराम्रो टाउको दुखाइ भनेर वर्णन गर्छन्। यो सब एरेक्नोइड हेमोरेजको संकेत हुन सक्छ, जसमा मस्तिष्कको एन्युरिजम फुटेर मस्तिष्क वरपरको सब एरेक्नोइड स्पेसमा रगत बग्छ। प्राय यसमा बेहोस, उल्टी वा घाँटी कडा हुने जस्ता लक्षणहरू पनि देखिन्छन्। यो अवस्था गम्भीर भएको हुनाले उपचार तुरन्त गर्नु अत्यावश्यक हुन्छ। यसको कुनै लक्षण भएमा सिटी स्क्यान वा लम्बर पङ्क्चर जस्ता थप परीक्षणहरू गर्न आवश्यक हुन्छ। तपाईको टाउको दुखाइको लागि डाक्टरलाई कहिले देखाउनु पर्छ त? यदि टाउको दुखाइ अचानक सुरु भएको छ, अत्यन्त गाह्रो गरिरहेको छ र पहिले यस्तो कहिले भएको थिएन भने ढिला नगर्नुहोस्। यदि यो ज्वरो, दृष्टिमा समस्या, कमजोरी, बान्ता वा टाउको चोटपछि भएको हो भने तुरन्त जाँच गराउनुहोस्। यदि तपाईँको उमेर 50 वर्षभन्दा बढी छ र नयाँ वा फरक खालको टाउको दुखाइ अनुभव गरिराख्नु भएको छ भने एकपटक परीक्षण गराउन उपयुक्त हुन्छ। सकारात्मक कुरा के छ भने अधिकांश प्राइमेरी हेडेक्सहरू रोकथाम गर्न सकिन्छ। केही सरल जीवनशैली सुधारहरूले ठूलो प्रभाव पार्न सक्छ। पानी प्रशस्त पिउनुहोस्, राम्रो निद्रा कायम गर्नुहोस्, स्क्रिन ब्रेक लिने र आँखामा स्ट्रेस कम गर्नुहोस्, ध्यान वा व्यायामबाट तनाव व्यवस्थापन गर्नुहोस् र सामान्य ट्रिगर्सहरू जस्तै खाना समयमा नखाने, अत्याधिक व्यायाम, मदिरा सेवन, तीव्र गन्ध वा ठूलो आवाजबाट बच्नुहोस्। बारम्बार हुने कष्टकर टाउको दुखाइको लागि प्रभावकारी रोकथाम तथा उपचारका विकल्पहरू उपलब्ध छन्, जुन औषधिहरू, चिकित्सकको सल्लाहमा लिन सकिन्छ। स्वेच्छाले लगातार पेनकिलर खाँदैमा समस्या समाधान नहुन सक्छ। निष्कर्षमा भन्नुपर्दा अधिकांश टाउको दुखाइहरू खतरनाक हुँदैनन्, तर चेतावनी सङ्केत चिन्न आवश्यक हुन्छ। यदि टाउको दुखाइ अचानक सुरु भएको छ, सामान्यभन्दा फरक छ वा अशक्त पार्ने खालको छ भने यसलाई व्यवस्था नगर्नुहोस्। तपाईँलाई शरीरले केही भन्न खोजेको हुनसक्छ। सुन्ने बानीले तपाईँको ज्यान जोगाउन सक्छ। टाउको दुखाइका अनुभवहरू तल कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने आफ्ना प्रियजनहरूसँग सेयर गर्नुहोस्, किनभने तपाईँले बचाउनु हुने ज्यान तपाईँले माया गर्ने व्यक्तिको पनि हुनसक्छ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र म तपाईँलाई अर्को भिडियोमा